सिक्किम पर्यावरण पर्व।
आज हामी सबैलाई याद भएकै कुरा हो, सिक्किममा सिक्किम पर्यावरण पर्व सुरु हुँदैछ। यो 1 तारिकदेखिको लिएर तपाईँको 14 जुलाईसम्म यो पर्व मनाइन्छ हरेक साल। अनि यो पर्वमा डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू, इको एक्टिभिटिजहरू गरिन्छ है। अनि आज हामी माझ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मेम्बर्सहरू हुनुहुन्छ, राइडर्सहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ, गभर्मेन्ट एम्प्लोइज हुनुहुन्छ, प्राइभेट अन्टरप्रिनर्सहरू हुनुहुन्छ। तपाईँहरू सबै यसरी ग्रिन हिरोज अफ सिक्किमको ब्यानरको अन्डरमा आएर आज यसरी फरेस्ट डिपार्टमेन्ट अनि हाम्रो सम्माननीय मुख्यमन्त्रीको यो भिजन जुन चाहिँ छ, सिक्किम पर्यावरण पर्वको भिजन जुन चाहिँ छ सिएम साहबको, यसलाई अगाडि सार्नुको लागि तपाईँहरू यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यो इभेन्ट चाहिँ साइक्लोथन डिस्ट्रिक्टमा, हाम्रो गेजिङ डिस्ट्रिक्टमा चाहिँ साइक्लोथन भइरहेको छ र त्यस्तै प्रकारले अरू डिस्ट्रिक्टमा पनि साइमल्टेनियसली यो प्रोग्राम भइरहेको छ।
नमस्कार सबैजनालाई। हम गेजिङ वन विभागको तर्फबाट आजको सन्तति सप्ताह र पर्यावरण पर्वको जुन स्टार्ट हुँदैछ आज 1 जुलाईदेखि 14 जुलाई, त्यो आज हामी ग्रिन हिरोज अफ सिक्किमको ब्यानरको अन्तर्गत उहाँको एनजिओसको ग्रुपको अन्तर्गत उहाँ नोसाङ लिम्बू साहब हुन्छ, उहाँको राम्रो इनिसिएटिभ थियो कि हामी यहाँ साइक्लोथन फ्ल्याग अफ गर्दैछ। तो आज बिहान हामीले 15-20 साइक्लिस्टहरू यहाँबाट हामी फ्ल्याग अफ अहिले गरेको थियो, भर्खर गरेको थियो। यहाँ मेरो टिम हुन्छ, उहाँ पनि साथमा अर्गनाइज गर्यो। यो फ्ल्याग अफ मात्रै हुन्छ। यहाँ अगाडि 14 दिनमा गेजिङ जिल्लामा अलग अलग जग्गा हामी पुरा वन विभागको तर्फबाट पुरा बेसी प्रोग्राम पनि गर्दैछ। Waste collection drives, seedling distribution booth, मेरो रुख मेरो सन्ततिको अन्तर्गत प्लान्टेसन ड्राइभ्स र अथवा अन्य पनि प्रोग्राम हुन्छ। त्यो म आह्वान गर्न चाहन्छु सबै जनताको कि यो वन विभागको प्रोग्राम मात्रै हुँदैन, यो सबैको प्रोग्राम हुन्छ। खासमा यो पहिलो साल हुन्छ हाम्रो मेरो रुख मेरो सन्ततिको अन्तर्गत सिक्किम शिशु समृद्धि योजनाको लागि, जिसमें माननीय सीएम साहबको तर्फबाट प्रत्येक रजिस्टर्ड नानीहरूको लागि 10,800 को ग्रिन फिक्स्ड डिपोजिट जस्तो हुन्छ, जो कि इन्ट्रेस्ट बेयरिङ इन्स्ट्रुमेन्ट हुन्छ। वहाँ 18 सालको बादमा त्यो पेरेन्ट्स रिडिम पनि गर्नु सक्छ। ये नानीको र पेरेन्ट्सको इकोनोमिक सेक्युरिटी र साथमा इन्भाइरोमेन्टल सेक्युरिटीको लागि पनि पुरा इम्पोर्टेन्ट हुन्छ। म अन्य अन्तमा म यही भन्न चाहन्छु कि यो तपाईँ हाम्रो साथ दिनुहोस्, यो प्रोग्राममा वन विभागको साथ दिनुहोस् र म उहाँको पनि एप्रिसिएट गर्न चाहन्छु कि जस्तो like minded citizens who are जस्तो इन्भाइरोमेन्टको प्रति जागरुक हुन्छ, तपाईँ पनि बढचढकर आगे बढ्नुहोस् र हाम्रो सहायता गर्नुहोस्। जय सिक्किम, जय हिन्द।